हजुर त प्रत्येक मेलामा, पर्वमा, जात्रामा जहाँ पनि पुग्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। कति वर्षदेखि हिँड्दै हुनुहुन्छ भन्नु त?
म लगभग 25 वर्ष जति भयो।
25 वर्ष? अनि तपाईँ भर्खर उमेरै 25 जस्तो देख्छ, अनि 25 वर्षदेखि मेलामा
म त 25 जन्मिने दिनदेखि हिँडे होइन।
लेखै सल्ला पियारा बेसी माटोनी, मेरो माया नभने भइगयो नि।
नाच्ने गाउने अब साथी भएर रमाइलोमा जहाँ पनि हिँड्छु।
यो सबै टिमहरू होइन, रमाइलो छ नि,
टिमहरू सबै हजुर एकदम रमाइलो।
एकदमै खुसी लाग्यो। अब तपाईँलाई पनि शुभकामना छ, मेला पर्वमा सधैँ भेटियोस्।
हस् हस् हस्
यस्तो कुब्री बुढी हुँदा नि कान्छी दिदी के छ खबर भन्न पाइयोस् होइन।
हुन्छ हस्।
हामीलाई पनि माया लेखेर,
मेला भन्न आएको यहाँ हाम्रो दाईहरूले जिस्काइरहनु भएको छ, हामीलाई पनि माया लिएर पार्वती भनेर।
हामीलाई पनि माया लेखेर,
यता हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो फुलमाया दिदी, यतापट्टि डोल्मा दिदी, यता
नमस्ते।
उहाँ पनि विष्णुमाया दिदी।
कान्छी दिदी, अझ विष्णुमाया दिदी भन्नै आउँदैन, म त कान्छी दिदी भन्न मात्र आउँछ। यता हाम्रो फुली दिदी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
तिमी कहाँको म कहाँको कहाँको, दैव संजोग कृपाले भेट भएको। तिमी कहाँको म कहाँको कहाँको, दैव संजोग कृपाले भेट भएको।
भनेपछि रमाइलो मान्छे दाइ।
खतरा पो त नि।
हजुरले साँच्चै भन्नुपर्दाखेरि चाहिँ प्रत्येक मेला पर्वमा, जात्रा मात्रामा, रमाइलो गर्ने ठाउँमा जहाँ पनि कान्छा दाई अनि कान्छी दिदी पुगेको हुन्छ। हामीले चाहिँ कान्छी दिदी भन्छौँ खासमा उहाँको नाम विष्णुमाया हो होइन, तर पनि हामीले चाहिँ अब जिस्केर माया गरेर सधैँ कान्छी दिदी कान्छी दिदी
हो
उहाँलाई त म त 16 वर्ष जस्तो लाग्छ जतिखेर नि।
भने है।
हो, 16 वर्ष हो, भर्खरै 16 वर्ष भइरहेको छ। हो।
ए ल,
पहिलाको भन्दाखेरि यसपालि धेरै चाहिँ भव्य भव्य रमाइलो बजार हजार बजार सबै राखेको। आज चाहिँ तुलसीको एकदम चाहिँ विष्णु भगवान उठ्ने दिन रे आज।
हो।
भनेपछि आज एकदम राम्रो दिन, बार पनि तुलसीको।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। यतिखेर भने हामी आज मेला भर्न आएका छौँ।
हामीलाई पनि माया लेखेर,
मेला भर्न आएको यहाँ हाम्रो दाईहरूले जिस्काइरहनु भएको छ, हामीलाई पनि माया लिएर पार्वती भनेर।
हामीलाई पनि माया लेखेर।
यता हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो फुलमाया दिदी, यतापट्टि डोल्मा दिदी, यता
नमस्ते।
उहाँ पनि विष्णुमाया दिदी।
कान्छी दिदी, अझ विष्णुमाया दिदी भन्नै आउँदैन, म त कान्छी दिदी भन्न मात्र आउँछ। यता हाम्रो फुली दिदी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हामी रमाइलो गरिरहेको छौँ। हाम्रो कान्छा दाई चाहिँ यतिखेरै टोइलेट आएर
हामी एकदम खुसी भएको छु यहाँ शर्मिला श्रेष्ठ बहिनीलाई देख्दा एकदम मन आनन्द भइरहेको छु, एकदम खुसी लागेको छ।
यता साइड लौ भने अलिक नमिल्ने खालको छ, अब त्यसै उतै भएको छ होइन। अब त्यसमा अलिकति चित्त नदुखाउनु होला।
ल ल नमस्कार दाई, नमस्कार दाई।
नमस्कार।
हामी रमाइलो गर्दैछौँ, गफ गर्दै म आउँछु है। गर्नु।
यसपालि चाहिँ एकदम रमाइलो भइरहेछ है। तुलसी एकादशी भनेको चाहिँ ठुलो रहेछ, तर पहिला लकडाउन भएर मान्छेलाई धेरै चाहिँ खुसी, यसो रमाउने मान्छेहरूलाई हिँड्नु नि पाएको, भगवानको दर्शन गर्ने यसो उसो नि मौका पाएको थिएन। यसपालि चाहिँ एकदम असाध्यै भव्य भव्य भन्दाखेरि मान्छेहरू दर्शकहरू सबै आउनु भएको छ, एकदम रमाइलो भएको छ, रमाइलो भइरहेछ।
दाई यता आउनु।
तर हामी सबैजना साथीहरू पनि भेट भएको छ। पहिलाको भन्दाखेरि यसपालि धेरै चाहिँ भव्य भव्य रमाइलो बजार हजार बजार सबै राखेको। आज चाहिँ तुलसीको एकदम चाहिँ विष्णु भगवान उठ्ने दिन रे आज।
हो
भनेपछि आज एकदम राम्रो दिन, बार पनि तुलसीको पूजा गर्यो भने हरेक घरको शाखा सन्तानलाई हरेकलाई राम्रो हुन्छ भन्ने कुराहरू सुनेर हामी पनि नारायणथान मन्दिरमा दर्शन गर्नु आयो।
आयो। यतापट्टि फुलमाया नाना हुनुहुन्छ। नाना के भन्ने हो?
हजुर, अब मलाई त रमाइलो गर्न आएको, रमाइलो लाग्यो। अब खोइ नाच्ने भनेको एक दुईवटा गीत पनि गाउँ भनेको हामीसँग मादलै छैन, अब के गर्ने? अनि
मादल बिना नाच्दिने नि आज एकादशी व्रत बसी बसी, आज एकादशी व्रत बसी बसी, सुन्तली जाइको माला उनेर उनेर जाली रुमालैमा।
नाच्ने मान्छे त कविता पनि नाच्छ।
यति भने पनि नाच्ने हो।
हो त, हो नि, रमाइलो भयो।
हो किन भन्नु त? रमाइलो भएन? दाइ यता आउनु, तपाईँ किन भाग्या हो? ओके ओके, कान्छा दाइ, हजुर त प्रत्येक मेलामा, पर्वमा, जात्रामा जहाँ पनि पुग्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
म त्यहाँ दाइ एउटाले बोला बोला गरेको थियो।
कति वर्षदेखि हिँड्दै हुनुहुन्छ भन्नु त?
म लगभग 25 वर्ष जति भयो।
25 वर्ष? अनि तपाईँ भर्खर उमेरै 25 जस्तो देख्छ, अनि 25 वर्षदेखि मेलामा
म त 25 जन्मिने दिनदेखि हिँड्ने होइन।
भनेको रमाइलो मान्छे।
खतरा पो त नि।
दाइ हजुर साँच्चै भन्नुपर्दाखेरि चाहिँ प्रत्येक मेला पर्वमा, जात्रा मात्रामा रमाइलो गर्ने ठाउँमा जहाँ पनि कान्छा दाई अनि कान्छी दिदी पुगेको हुन्छ। हामीले चाहिँ कान्छी दिदी भन्छौँ खासमा। खासमा उहाँको नाम विष्णुमाया हो होइन, तर पनि हामीले चाहिँ अब जिस्केर माया गरेर सधैँ कान्छी दिदी कान्छी दिदी भने
हो
उहाँलाई त म त 16 वर्ष जस्तो लाग्छ जतिखेर नि।
है।
हो, 16 वर्ष हो, भर्खरै 16 वर्ष भइरहेको छ। हो।
अनि दिदी तपाईँहरू सँगसँगै 25 वर्षदेखि हिँडिरहनु भएको छ है मेला पर्वमा नाच्ने,
हजुर एकदम एकदम नाच्ने गाउने, अब साथी भएर रमाइलोमा जहाँ पनि हिँड्छ।
यो सबै टिमहरू होइन, रमाइलो छ नि,
टिमहरू सबै हजुर एकदम रमाइलो।
एकदमै खुसी लाग्यो। अब तपाईँलाई पनि शुभकामना छ, मेला पर्वमा सधैँ भेटियोस्।
हस् हस् हस्
यस्तो कुब्री बुढी हुँदा नि कान्छी दिदी के छ खबर भन्न पाइयोस् होइन, होइन त?
हुन्छ, हस् हुन्छ, हो नि हो नि।
ल एकदम खुसी लाग्यो, हामी एकदम रमाइलो गरिरहेको छौँ। यता हाम्रो ठुली दिदी हुनुहुन्छ। दिदी नमस्ते, के भन्ने हो हेरिरहनेहरू सबैलाई
नमस्ते। नारायणथानको मेलामा आएको, रमाइलो भयो, सबैजना खुसी भयो, यही त हो।
है?
दर्शकहरू फेरि फेरि पनि आइदिनु, रमाइलो गरौँ।
एउटा गीत गाइदिनु नि त फुलमाया दिदी।
तिमी कहाँको म कहाँको कहाँको, दैव सन्जोग कृपाले भेट भएको। तिमी कहाँको म कहाँको कहाँको, दैव सन्जोग कृपाले भेट भएको। ओ दैव सन्जोग कृपाले भेट भएको।
अनि यता फुलमाया दिदी पछि यतापट्टि डोल्मा नानाको पालो। डोल्मा नाना एउटा गाइदिनु त तपाईँ पनि।
म चाहिँ दोहोरी गीत गाउँ कि के गाउँ?
गाउनु एउटा जुन मन लाग्छ।
जुन आउँछ त्यही।
लेखै सल्लाह पियारा बेसीमा टोनी, मेरो माया नभने भइगयो नि। लेखै सल्लाह पियारा बेसीमा टोनी, मेरो माया नभने भइगयो नि। नमस्ते, एकदम रमाइलो भइरहेछ आज। भव्य सभ्य पोहोरको भन्दाखेरि एकदम राम्रो भइरहेछ।
अब मादल भएको भए त झन् खतरा हुन्थ्यो है नाना।
मादल अब छनु त छ उनीहरू, अब हामी अलि भिडभाडमा नजाने, सबैजना यस्तै छ।
पियर चौक्यारे घर मलाई पनि पुग्दै हर लेखै सल्लो पियर बेसी माटो नि, मेरो माया नभइदेऊ भाइको नि, मेरो माया नभइदेऊ भाइको नि।
अब हामी नाना मादल बजेको ठाउँमा नाच्न जानुपर्छ है।
हस् हस्, नमस्ते।
अब छुटौँ ल। हस्, नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.